ओके, सबैजनालाई स्वागत छ यो मेरो कोअर्डिनेट इन स्पेसको च्याप्टरमा। यो हामीले स्पेसमा कसरी कोअर्डिनेट हेर्ने हैन, त्यो कुरा गर्छौँ। तर त्योभन्दा अगाडि पहिला म के कुरा गर्न चाहन्छु भन्दाखेरि के अरे हामीले 2D हेर्दाखेरि चाहिँ 2D हामीले के पढाएको थियौँ भन्दाखेरि यो होरिजेन्टललाई चाहिँ एक्स एक्सिस मानेको थियौँ र भर्टिकललाई चाहिँ वाइ एक्सिस मानेको थियौँ हो। के अरे होरिजेन्टललाई एक्स एक्सिस र भर्टिकललाई वाइ एक्सिस मानेका थियौँ। अब हामी 3D गएपछि चाहिँ यसलाई अलिकति थोरै चेन्ज गर्छौँ। के गर्छौँ त भन्दाखेरि अब हामी होरिजेन्टललाई चाहिँ वाइ एक्सिस मान्छौँ र एक्स एक्सिसलाई चाहिँ छड्के टाइपको लाइन मान्छौँ र भर्टिकललाई चाहिँ हामी के मान्छौँ त जेड एक्सिस मान्छौँ है। भर्टिकललाई चाहिँ जेड एक्सिस मान्छौँ, किनकि अब हामी 2D होइन 3Dमा जाँदैछौँ क्या है, 3Dमा जाँदैछौँ। 3Dमा गएपछि अब हाम्रो एउटा नयाँ एक्सिस थपिन्छ, त्यो भनेको के हो त जेड एक्सिस हो। सो अब यो हिसाबले अब यसमा पोजिटिभ नेगेटिभ कुन कुन हुन्छ त्यो पनि एकपल्ट हेरौँ। ओके, यो भनेको हाम्रो पोजिटिभ एक्स एक्सिस हुन्छ, यतापट्टिको नेगेटिभ एक्स एक्सिस हुन्छ, त्यसै गरी यतापट्टि पोजिटिभ वाइ एक्सिस हुन्छ अनि यतापट्टि नेगेटिभ वाइ एक्सिस हुन्छ है। अनि फेरि यतापट्टि पोजिटिभ जेड एक्सिस र यतापट्टि नेगेटिभ जेड एक्सिस हुन्छ है त। ल, अब यति कुरा गरिसकेपछि अब यो त 3D हो। 3D भएपछि अब यसमा चाहिँ मैले एउटा के गरिदिएँ भन्दा एउटा बक्सा चाहिँ राखिदिएँ र एउटा बक्सा राख्दाखेरि कसरी राखेँ त भन्दा यो एक्सिसहरूलाई चाहिँ बिचबाट, जेड एक्सिस पनि यो बक्साको बिचमा छ, वाइ एक्सिस पनि यो बक्साको बिचमा छ र के अरे यो ओ भन्ने सेन्टर चाहिँ, ओ भन्ने जुन सेन्टर छ नि त्यो चाहिँ बिचको हो क्या। अनि जेड एक्सिस पनि यसरी बिचमा यसरी मैले के अरे मानेको छु, यो चाहिँ बक्सा हो। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने यसलाई मैले एलोङ यो एक्स एक्सिसकोबाट के गरेँ त यसलाई कट गरेँ है, एलोङ एक्स एक्सिसबाट कट गरेँ। त्यसै गरी यतापट्टि मैले वाइ एक्सिसबाट कट गरेँ र यतापट्टि मैले जेड एक्सिसबाट कट गरेँ होइन, जेड एक्सिसबाट कट गरेँ भने अब हाम्रो यो क्युबाइड चाहिँ आठवटा टुक्रामा है, आठवटा टुक्रामा डिभाइड हुन्छ है, आठवटा टुक्रामा डिभाइड हुन्छ। जसरी चाहिँ अब 2Dमा चाहिँ के त चारवटा टुक्रामा डिभाइड भए जस्तै यसमा चाहिँ आठवटा टुक्रामा डिभाइड हुन्छ। त्यतिखेर चारवटा टुक्रामा डिभाइड हुँदाखेरि त्यसलाई चाहिँ क्वाड्रेन्ट भनिन्थ्यो भने अब यसमा चाहिँ आठवटा टुक्रामा डिभाइड हुने भएको हुनाले होइन, आठवटा डिभाइडमा त्यतिखेर चारवटा टुक्रा चाहिँ के हुन्थ्यो रिक्ट्याङ्गलमा डिभाइड हुन्थ्यो भने अब यसमा चाहिँ आठवटा टुक्रा चाहिँ केमा डिभाइड हुन्छ त भन्दा क्युबाइडमा। ल हेर्नुहोस् त, यसरी आठवटा क्युबाइडमा 1 2 3 4 होइन 5 6 7 8, आठवटा टुक्रामा डिभाइड हुन्छ र यसैलाई हामी के भन्छौँ त अक्ट्यान्स भन्छौँ। के भन्छौँ अरे? अक्ट्यान्स भन्छौँ। ल, अब हामी यहाँ प्रत्येक अक्ट्यान्टहरूको बारेमा चर्चा गरौँ। प्रत्येक अक्ट्यान्टमा चाहिँ तिनीहरूको नाम र त्यसमा कोअर्डिनेटहरू कस्तो हुन्छ होइन, त्यसमा X axis, Y axis, Z axis कस्तो साइन हुन्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढौँ है त। अब यसको लागि अब यो पहिला मैले यो लिएँ। अब यो भनेको कस्तो हो त भन्दाखेरि यसको यो पार्ट भनेको जेड हो, पोजिटिभ जेड एक्सिस हो, अनि यो पोजिटिभ एक्स एक्सिस नै छ र यसमा पोजिटिभ वाइ एक्सिस नै छ र सेन्टर चाहिँ हाम्रो यहाँ छ भनेपछि यो कस्तो खालको क्वाड्रेन्ट भयो त भन्दा यसको नाम मैले OXYZ, sorry quadrant होइन अक्ट्यान्ट होइन, यो OXYZ भयो। र यसमा चाहिँ कस्तो खालको कोअर्डिनेट हुने भयो त XYZ टाइपका र यसको प्रत्येक एक्सिसहरू चाहिँ पोजिटिभ हुने भयो होइन, एक्स पनि प्लस, वाइ पनि प्लस, जेड पनि प्लस। ओके, अब यसलाई लैजाउँ पहिलेकै ठाउँमा। अब उतापट्टिबाट ल्याउँ है त। अब उतापट्टि ल्याउँदाखेरि अब यो चाहिँ ओरिजिन भयो, यो पोजिटिभ जेड एक्सिस, यो पोजिटिभ वाइ एक्सिस। अब उतापट्टिको त के हुन्छ नेगेटिभ एक्स एक्सिस हुन्छ। भनेपछि अब यो अक्ट्यान्टको नाम के हुने भयो त भन्दा OX dash YZ र अथवा त्यसको कोअर्डिनेट कस्तो आउने भयो माइनस एक्स वाइ जेड जस्तो टाइपको आउने भयो। भनेपछि यसमा यक्स एक्सिस चाहिँ माइनस हुन्छ होइन, एक्स कोअर्डिनेट चाहिँ माइनस हुन्छ, वाइ र जेड कोअर्डिनेट चाहिँ प्लस प्लस हुन्छ। अब यस्तै तरिकाले हामीले गर्दै जाउँ। अब फेरि अब यता मैले उताकोलाई यता लिएर आएँ है, मैले उतापट्टिको यता लिएर आएँ, जहाँनिर ओरिजिन चाहिँ यहाँ हुन्छ भनेपछि यो पोजिटिभ वाइ एक्सिस नै छ, यता अब तल भनेपछि नेगेटिभ जेड एक्सिस हुने भयो र उतापट्टि नेगेटिभ एक्स एक्सिस हुने भयो। भनेपछि यो क्वाड्रेन्ट चाहिँ कस्तो हुने भयो त भन्दा OX dash YZ dash, sorry quadrant भने अक्ट्यान्ट है, यो अक्ट्यान्ट चाहिँ OX dash YZ dash हुने भयो। भनेपछि यहाँनिर minus X Y minus Z जस्ता कोअर्डिनेटहरू हुने भए। यसको मतलब के भयो त भन्दा एक्स पनि माइनस हुन्छ, जेड पनि माइनस हुन्छ भने वाइ चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ यो अक्ट्यान्ट है। फेरि यतापट्टिको अक्ट्यान्टलाई निकालौँ। यता अक्ट्यान्टमा निकाल्दाखेरि अब यतापट्टि के छ भन्दा यो ओरिजिन भयो।
पोजिटिभ why axis, अब त नेगेटिभ जेड एक्सिस तलको छ अनि पोजिटिभ एक्स एक्सिस भनेपछि अब यो चाहिँ कस्तो खालको अक्ट्यान हुने भयो त भन्दा OXYZ dash जस्तो टाइपको अक्ट्यान हुने भयो। अनि यो एक्स वाइ माइनस जेड हुने भयो र यहाँनिर साइन कस्तो हुन्छ त प्लस प्लस माइनस हुने भयो है। अब म उतापट्टि जान्छु, उतापट्टिको यो ब्लूलाई मैले झिकेँ। अब यो ब्लूमा कस्तो छ भन्दाखेरि यो ओरिजिन यहाँ हुन्छ अनि पोजिटिभ एक्स एक्सिस छ, नेगेटिभ why axis छ र नेगेटिभ जेड एक्सिस छ। भनेपछि यो अक्ट्यानको नाम चाहिँ के भयो त OXY dash Z dash, र यसमा चाहिँ एक्स एक्सिस चाहिँ पोजिटिभ हुने भयो, वाइ र जेड चाहिँ के हुने भयो त नेगेटिभ नेगेटिभ हुने भयो। त्यस्तै गरी अब उतापट्टिबाट मैले निकालेँ है, डार्क ब्लूमा छ यो चाहिँ के अरे बैजनी कलरमा छ यो। अब यसमा चाहिँ के हुन्छ, ओरिजिन यहाँ हुने भयो, उतापट्टिको नेगेटिभ एक्स एक्सिस हुने भयो, यतापट्टिको नेगेटिभ why axis हुने भयो, तल पनि अब नेगेटिभ जेड एक्सिस हुने भयो। भनेपछि अब यस्तो खालको अक्ट्याङ चाहिँ OX dash Y dash Z dash हुने भयो र यसमा चाहिँ सबै के हुने भयो माइनस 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 हुने भयो। भनेपछि यसको साइन चाहिँ माइनस माइनस माइनस। त्यस्तै गरी अब माथिको उता पल्लोपट्टिको निकालेँ है मैले त्यो अलिकति, त्यो भनेको ओए छ होइन, अनि त्यसपछि यतापट्टि नेगेटिभ एक्स एक्सिस, यता नेगेटिभ why axis र पोजिटिभ जेड एक्सिस हुने भयो। भनेपछि यो अक्ट्यानको नाम के भयो त OX dash Y dash Z, र यसमा के हो त नेगेटिभ एक्सको नि नेगेटिभ, why पनि नेगेटिभ अनि जेड चाहिँ पोजिटिभ हुने भयो। र अब लास्टको यो ब्लू के अरे पिङ्क टाइपकोमा यो चाहिँ यताबाट झिकेको छु भनेपछि यतापट्टि ओरिजिन हुने भयो, यतापट्टि पोजिटिभ एक्स एक्सिस तर नेगेटिभ why axis अनि पोजिटिभ जेड एक्सिस। सो यो अक्ट्यानको नाम चाहिँ के हुने भयो त OXY dash Z हुने भयो। र यसरी एक्स माइनस why Z हुने भएछ, भनेपछि वाइ चाहिँ नेगेटिभ हुने भयो, अरू सबै पोजिटिभ हुने भयो हो। ल यसरी हामीले यो अक्ट्यानलाई चाहिँ यसरी आठवटा अक्ट्यानमा यसरी फरक फरक अक्ट्यानहरूको नाम र त्यसमा एक्स why Z चाहिँ कस्तो के अरे साइनको हुन्छ भन्ने कुरा चाहिँ यसमा पढ्यौँ है। आशा छ तपाईँहरू सबैजनाले बुझ्नुभयो होला। अब बुझेको छैन भने यसो कमेन्ट गर्नु होला है त। ल अहिलेलाई बाई बाई, टाटा।